नमस्कार, आज हामी फेरि एउटा नयाँ भ्लग लिएर आएका छौँ। आज पनि एउटा पुस्तक विमोचनै हो, तर यसको चाहिँ अलिकति है अब भिन्दै छ आजको हाम्रो थिम, र त्यो भिन्नता है त्यो भिन्दै भएर र हाम्रो आफ्नै भाइ मणिराज खनालको आज पुस्तक विमोचनले गर्दाखेरि चाहिँ हामी यो भ्लग लिएर तपाईँहरूको अगाडि आएका छौँ। र आज हाम्रो कला सङ्गम मञ्च सदस्यको उहाँ भाइ हुनुहुन्छ है प्रेसिडेन्ट, र आजको हाम्रो यो प्रोग्राम चाहिँ हामी नेपाली साहित्य सम्मेलनमा गरिरहेका छौँ र उहाँकोबाट पनि के छ।
र यो भ्लग हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूलाई है मन परे सेयर सब्सक्राइब गरिदिने है। आज हामी यहाँनिर एउटा जुन कार्यक्रममा उपस्थित भएका छौँ है, यो मणिराज खनालको छन्द कविता लिरिकल पोइट्री है, यो एउटा नेपाली साहित्य सम्मेलन भवनमा गरिरहेको छु। यो एउटा ऐतिहासिक भवन हो है, जहाँ मलाई लाग्छ यो विश्वको साहित्यिक महलको एउटा मन्दिर हो है। हामी त्यहाँ उपस्थित भएका छौँ अनि म मणिराज खनाललाई आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु। अनि कला सङ्गम मञ्च परिवारको पनि यो ठुलो उपलब्धि हो अनि नेपाली साहित्य सम्पूर्ण जगतको नै उपलब्धि हो है। अनि सो तपाईँहरूलाई माथि कार्यक्रममा नै अब welcome गर्न गइरहेको छु है। र के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट सेयर गरिदिने होइन, लाइक गरिदिने होइन, यति भन्न चाहन्छु।
र आज हामी चाहिँ कम्प्लिट नेपाली ड्रेस है, हाम्रो ट्रेडिसनल ड्रेसमा छौँ र आउनुहोस्, तपाईँहरूले अझै पनि देख्नुहुन्छ नेपाली ट्रेडिसन, हाम्रो नेपाली कल्चर है। हामीले 2 दिन लाएर अब स्टेजहरू पनि डेकोरेट गरेको छौँ। मलाई आशा लाग्छ तपाईँहरू सबैलाई मनपर्छ होला।
निष्ठुरी।
र गाइस, अहिले चाहिँ हाम्रो पुरानो मेम्बरहरू यहाँ चलिरहेको छ। यहाँ हाम्रो बहिनी मोनिका,
हाई, नमस्ते।
र कस्तो भइरहेको छ आज?
एकदम बिजी, खचाखच आउँदैछ, मान्छेहरू आइसकेको छैन।
चल्दैछ
अहिले फिलहाल यहाँ विमोचनको कार्यक्रम चलिराखेको छ है र उहाँहरू चाहिँ हुनुहुन्छ हामी कला सङ्गम मञ्चका सदस्यहरू है। र आज यो हाम्रो निम्ति एउटा खुसीको कुरा पनि हो है। हाम्रा एकजना कर्मठ सदस्य मणिराज खनालज्यूको मणि मञ्जरी कविता सङ्ग्रह यहाँ विमोचन कार्यक्रम भइराखेको छ र हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ हाम्रो सत्यदीप।
र हेमालाई कस्तो भइरहेको छ आज?
मजा आइरहेको छ।
मजा आइरहेको छ। अन्त हिजो फर्सीहरू बनायो, के छ त्यसको?
फर्सी बनायो, मजा आयो, राम्रो भयो, तर साह्रो पऱ्यो फर्सी बनाउनु।
र आजको कार्यक्रमको हिरो हिरालाल चाहिँ हिरालाल चाहिँ मै हो। र अन्त मनु भाइ केही शब्द भनिदेऊ होइन हाम्रो।
नमस्कार है, आज धेरै खुसी लागिरहेको छ, जीवनको पहिलो कृति प्रकाशित हुन लागिरहेको छ र कला सङ्गम मञ्च परिवारको साथ पाएर अनि कला सङ्गम मञ्चका वरिष्ठ वरिष्ठ हाम्रा सदस्यहरू हुनुहुन्छ, उहाँहरूको साथ पाएर आज यो कार्यक्रम सफल भएको छ है।
भाइ भन्दैन अब जिस्काइदिँदैछ, त्यसो गर्नु त्यसो।
यसको निम्ति म धेरै धेरै हाम्रा परिवारलाई धन्यवाद दिन चाहन्छु।
आउनु देखा नै भन्ने।
जति पनि साहित्य सर्जकहरू हुनुहुन्छ उहाँहरूले मलाई माया गरेर आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। कतिजना उपस्थित नभए तापनि उहाँले मलाई फोन मार्फत पनि धेरै प्रोत्साहन गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको कार्यक्रम सफल हुनमा अनि आजको मञ्च एउटा नौलो प्रकारले हामीले गर्न सक्यौँ, साहित्य सांस्कृतिक कुराहरूलाई झल्काउन सक्यौँ र यसको निम्ति म कला सङ्गम मञ्चका संस्थापक सदस्य आदरणीय सरोज राणा अनि अति आदरणीय दाई, जसले दार्जिलिङको युवा पिँढीलाई एउटा नयाँ मार्गदर्शन गरिरहनु भएको छ, एउटा उत्साह दिइरहनु भएको छ, प्रोत्साहन गरिरहनु भएको छ, हाम्रा सत्यदीप राई दादा हुनुहुन्छ है, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन अपना हो क्या तो बाकी आपकी ये तो अपना हो गया तो बाकी
अनि सबैलाई आजको कार्यक्रममा उपस्थित भइदिने अनि सबैलाई है निवेदन गर्दै मेरो यति नै भन्न चाहन्छु।
र भाइको चाहिँ अब किताब निक्लेको छ है, हामी आशा गर्छौँ तपाईँहरूले जतिले पनि हेर्नुहुँदैछ हाम्रो भिडियो उहाँले।
किताब किनिदिने अनि पढिदिने हामी निवेदन गर्दछौँ हैन।
अनि सबैजनाले है कृति निस्किसकेको छ, अब कृति निस्केपछि सबै कृति पाठककै हातमा हुन्छ होइन, अनि पढिदिने, पढेर जे जस्तो प्रतिक्रियाहरू हुन्छ है मलाई अवश्य नै दिने म यो पनि अपेक्षा राख्दछु यहाँहरूबाट।
सम्पूर्ण कला सङ्घ मञ्चको परिवार सदस्यहरू है। अन्त भाइ ठिक छ? हजुर। ह्यान्डसम कम्प्लिमेन्ट हुन्छ तिमी याद गर नि त्यो चाहिँ। यहाँ हाम्रो नयाँ भाइ ठिक छौ? हेमा फर्सी बनाएर खुसी छौ? एउटा त अहिले चाहिँ तर खै श्रेयालाई हिजो पुरै दिन्छु भनेको मानेन यिनीहरू हो। यहाँ हाम्रो अर्को फर्सी बनाउने आर्टिस्ट। यो कति तलाको लाउनु भएको तपाईँले? यो नौगेडी अप्ठ्यारो चाहिँ चोरी हुन्छ है, चोरी है। यहाँ हाम्रो भाइ आम्बो पिस ठिकै छ। कहिले आएको? भर्खर? यो चाहिँ भएन भिडियो। अन्त यहाँ सञ्जीव, हाम्रो सञ्जीव भाइ हो, लेबुङ भ्यालीबाट चाहिँ ऊ चाहिँ हो 10 नम्बर कति हो? 9 नम्बर कि 9.5? ल उहाँ चाहिँ भयङ्कर ठुलो फुटबल प्लेयर हो। र भाइ तिमीहरूको यहाँ हाम्रो अर्पण भाइ आदि कवि यता जाउँ, झन्डैले बुढा भएको हाम्रो भाइ चाहिँ हल्का आदि कवि हो। र भाइहरूलाई कस्तो भयो हिजोको?
हिजोको चाहिँ अब एकदमै मजाको थियो है, त्यसमा धेरै कुरा सिक्न पाइयो, धेरै कुरा जान्न पाइयो।
त्यति नै हो।
दाजुसँग होइन, आदरणीय सर
सबैभन्दा एकदमै आनन्द लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि आज हामीले यस विमोचन कार्यक्रममा हाम्रो पारम्परिक, हाम्रो सांस्कृतिक जति पनि हाम्रो वाद्यवादनदेखि लिएर हाम्रो सांस्कृतिक झलकहरू उपयोग गरेका उपकरणहरूलाई पनि हामीले आज विशेष गरी यहाँनिर देखाउन पाइरहेका छौँ। यो हाम्रो लागि सबैभन्दा ठुलो हामीले उपलब्धि मानेका छौँ। विमोचन त यसै पनि भइ नै रहने कुरा हो है, तर पनि हामीले यति देख्न यो जुन आज हामीले एउटा यहाँ वातावरण सृजना गरेका छौँ ताकि हामीलाई पनि हाम्रो पुर्खाहरूप्रति एउटा सम्झना रहोस्, गर्व लागोस् उहाँहरूको जीवन जुन प्रकारले बाँच्नु भएको थियो। आज आँसु आउँछ सम्झिँदा जुन प्रकारको जीवन उहाँहरूले बाँचे, सायदै त्यो स्वर्गभन्दा कम थिएन भन्ने हामीले त्यो ठानेका छौँ। त्यही स्वर्गको एउटा अनुभूति हामीले यहाँनिर देखाउने प्रयास गरेका छौँ। जुन कुरो हाम्रा अहिलेका जुन सन्तति हामी जो छौँ सबैजनाले यस कुरालाई एकदमै शिरोधार शिरोपर गरेर विशेष यस कुरालाई हामीले अप्नाएको पनि हुनुपर्छ भन्ने लाग्छ। र जुन कुरालाई चाहिँ हामीले एकदम पारम्परिक रूपमा सदैव लोक संस्कृति लोक परम्परालाई सदा हृदयमा लिएर हामीले सदा पुर्खाहरूको सम्मान, लोकको सम्मान गर्नुपर्छ भन्ने हामीले त्यो कुरा ठानेका छौँ। र यही कुरालाई पनि हामीले स्मरण दिलाउँदै हाम्रो पुर्खा, हाम्रो जति पनि विगत हाम्रा जति पूर्वजहरू थिए र उहाँहरूको स्मरणमा नै विशेष गरी आजको हाम्रो यो जुन मञ्च छ यसलाई हामीले यस प्रकारले तयारी गरेका छौँ। र यसमा विशेष गरी हाम्रो आदरणीय दाजु सत्य दाजु है, उहाँको एकदमै ठुलो भूमिका छ जुन प्रकारले उहाँले यहाँ ब्यान्ड गर्नुभएको छ यो। अनि हाम्रो आदरणीय सर, हाम्रो सरोज राणा सर र उहाँहरू दुवैको एकदमै यस मञ्चलाई रगोरोगन गर्नमा एकदमै है जुन प्रकारको एउटा रङ्गिन एउटा दृश्यमा एउटा निर्माण गर्नमा उहाँहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दा उहाँहरूलाई पनि हामी धेरै धेरै अन्तर्हृदयबाट धन्यवाद।
हाम्रो भाइले खुकुरी ल्याएछ, देखाइदेऊ। डल्ले नि गर्न डल्ले।
सारा देश तिमीले दिँदा अमृत मैले पिउन पाएँ। हामीले देखेनौँ होला, हामीले सुनेनौँ होला, तर तापनि हामीमा संस्कृति बनेर, हाम्रो भाव बनेर, झ्याउरे छन्द बनेर आज पनि हजुर हामी माझमा कतै ती हाम्रै आफ्नत्वहरू सदैव रहिरहेको हामीले महसुस गरेका छौँ। र यसै झ्याउरे छन्दलाई शिरोधार गरेर भारतीय नेपाली साहित्यका युवा कवि जोस होसका साथ आफ्नो नयाँ कृति झ्याउरे छन्दमा मणि मञ्जरीलाई आज लोकार्पण गर्न लागिरहेका छौँ। र त्यसर्थ सर्वप्रथम मैले आदर गर्नुपर्ने मेरा मान्यजन, मेरा प्रियजनमा आज यस समारोहका सञ्चालक अर्पण राईको हार्दिक नमन टक्राउँदछु। र अभिभावक जसले सदैव हामीलाई डोराइरहेको हामीले महसुस गरेका छौँ, चाहे त्यो अप्ठ्यारो परिस्थितिहरूमा किन नहोस्, चाहे हाम्रो खुसीहरूमा किन नहोस्, हरेक क्षण हरेक समयमा। त्यसर्थ आज हामीलाई यस समारोहलाई पनि सञ्चालन गर्न, हाम्रा यस्ता अप्ठ्यारो अनि सुखद क्षणहरूमा साथ दिन, त्यस्ता अभिभावक हामीलाई जरुरी पर्न जान्छ। त्यसर्थ हामीले आज यस समारोहका अभिभावकको रूपमा कला सङ्घ मञ्चका आदरणीय श्री बिसन कार्कीज्यूलाई यस समारोहको अध्यक्षतालाई ग्रहण गरिदिनु हुन हार्दिक विनम्र निवेदन टक्राउँदछु। प्रमुख अतिथि र आज यस समारोहका अध्यक्ष दैको बाहुलीबाट दीप प्रज्वलन भइरहेको छ।
यस कार्यक्रममा आदरणीय दादा मणिराज खनालको झ्याउरे कवितालाई झ्याउरे भाकामै वाचन गर्न लागिरहेछु, स्वीकार दिनुहोला। यो देश यो मेरो, भेष यो मेरो, बिरानो तैपनि किनारालाई राखेको हेर हिँड्दैछु र पनि। विकास भयो चौतर्फी तर यो भेग भएन, शहीद भयो देशका निम्ति लान्छना गएन। विदेशी भनी पन्सायो तर देखेन सङ्घर्ष, स्वाधीन देश नामले मात्र भएन यो हर्ष। शान्तिले माग्यो हकको ज्योत्सना सिकाएर हुँदछ, निर्दोष जान बेदीमा चढे विकास चढ्दछ। भकुन्डो जस्तै यता र उता खेलाइ खेल्दछ, आवाज सानो सङ्घर्ष सानो त्यसैले ठेल्दछ। कोसिस गर्न छाडेन तर शताब्दी नागेर, तपस्या राख्यो आशामा बाँच्यो सहस्र त्यागेर। हजारौँ आँखा घुम्दछन् यहाँ कसरी देखेन, करोडौँ लेख्यो अक्षर लेखियो तर पहाड लेखेन। विश्वका अघि गर्जन गरी दुश्मनी थर्कायो, मसिना इच्छा सम्झेर हाम्रो लोभमा सर्कायो। राष्ट्रिय गीत गीतमा सङ्गीत बिर्सियो भरेको, बर्कतदेखि दुश्मन पछि बिर्सियो सरेको। सुभाषदेखि गान्धीजीसम्म कहाँ पो छैनौ र, कश्मीरदेखि कन्याकुमारी कहाँ पो छैनौ र। विश्वले चिन्छ यो जाति हाम्रो, आफ्नोले चिन्दैन, वीरता हाम्रो उच्च छ सधैँ झुकेर हिँड्दैन। भरोसा गरी उत्साह सरी भन्दछु उठेर, सङ्घर्ष गर्छौँ थाक्दैनौँ कहीँ, लड्नेछौँ जुटेर। सङ्घर्ष गर्छौँ थाक्दैनौँ कहीँ, लड्नेछौँ जुटेर।
मारेर। हारेको प्रीति धोकाको पीडा भोगेर बाँच्दैछु। स्वार्थमा बाँच्ने धरतीमा आज रोएर हाँस्दैछु। स्वार्थमा बाँच्ने धरतीमा आज रोएर हाँस्दैछु।
मनको साथी सम्झेर तिम्रो प्रेममा परेर, खहरे खोला जिस्कन खोज्छ यो प्रेम देखेर। तिम्रो त्यो हाँसो देखेर भए लाजले भुतुक्का, मनको कुरा पत्रमा लेखे पढन सुटुक्का। मनको कुरा पत्रमा लेखे पढन सुटुक्का। आकाशभन्दा औधी नै माया भरोसा दिनेछु, समुद्रभन्दा गहिरो प्रेम तिमीलाई गर्छु। पावन भन्दा पवित्र बाचा गर्नेछु हजुर, पानी झै सफा विश्वास भरी दिनेछु हजुर। पानी झै सफा विश्वास भरी दिनेछु हजुर। मायाको डोरी बाँधेर राख सम्झेर मलाई, भरोसा जित्ने मिठो त्यो भाका सुनाऊ मलाई। औरत जात सम्झन्छु आफै संस्कार ठुलो हो, वचन पुरा गर्नेछु सबै बाबुको छोरी हो। वचन पुरा गर्नेछु सबै बाबुको छोरी हो। दुःखको दिन आत्तिन मन आँटिलो छोरी हो, सुखको दिन मातेर जान्न ज्ञानिलो मोरी हुँ। जिन्दगी छ यो दुःखको पोको हाँसेर रमाऊ, जति नै आए अड्चन बाधा सुखले बिताऊ। जति नै आए अड्चन बाधा सुखले बिताऊ। मानिस ठुलो मनले हुन्छ धनले हुँदैन, जति नै धन मनको बिनाको मन जिन्दगी रम्दैन। जति नै धन बिनाको मन जिन्दगी रम्दैन। जिन्दगी बग्छ खोला जस्तो फर्केर फर्किन्न, समय हुँदै जोगाड गरौँ ईश्वर वरदान। समय हुँदै जोगाड गरौँ ईश्वर वरदान। अन्तिम श्लोक। शिशिर छोडी बसन्त लाग्यो उमङ्ग जोसमा, शिशिर छोडी बसन्त लाग्यो उमङ्ग जोसमा, अतीत बिर्सी आज नै सोचौँ सुनौलो दिनमा। दिनेछु प्रेम निश्चल मन गुणले भरेको, जुनीको जुनी दिनेछु साथ मनैले भनेको, जुनीको जुनी दिनेछु साथ मनैले भनेको। धन्यवाद।
चरणमा आज यस मणि मञ्जरीका सर्जक छन्दकवि आदरणीय दाजु कवि मणिराज खनालज्यूलाई आफ्नो पुस्तकबारे कवि मन्तव्यको निम्ति म मञ्चमा निमन्त्रणा गर्दछु।
कला सङ्गम मञ्च दार्जिलिङको तत्त्वावधानमा आयोजित आजको यस पुस्तक लोकार्पण समारोहमा उपस्थित हुनुभएका आदरणीय साहित्यविद सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदछु। र आज यस नेपाली साहित्य सम्मेलन दार्जिलिङको यस प्रेक्षालयमा हजुरहरूको उपस्थितिले गर्दा म केही नर्भस भइरहेको छु है, केही बोल्न अलि मलाई साह्रो परिरहेको छ। मेरो यो पहिलो कोसेली भनौँ, मेरो साहित्यिक यात्राको पहिलो कोसेली तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। आजभन्दा एक वर्ष अगाडि नै यो पुस्तक निस्किनु पर्ने थियो, तर कतिपय कारणहरूले गर्दा त्यो हुन सकेन। अनि आज अन्तमा यो पुस्तक लोकार्पण भइरहेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी कविता लेख्नु सजिलो कुरा होइन, यो हामी सबैलाई थाहा छ, तर कविता लेखेर पनि पुस्तक निकाल्नु त झन् धेरै गाह्रो हुँदो रहेछ, यो मैले अनुभव गरेको छु है। र पुस्तकबारे म केही पनि भन्न चाहदिनँ, यहाँ जति भन्नुभयो आदरणीय सरले भन्नुभयो, यहाँहरू सबैको हात हातमा मेरो पुस्तक छ, सबैले पढिदिनुहोस्। अनि यहाँहरूले आफ्नो जे जस्तो लाग्छ मेरो पुस्तकबारे जे जस्तो तपाईँहरूलाई लाग्छ मलाई निश्चय नै प्रतिक्रियाहरू मलाई दिनुहोस् अनि म यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। मञ्चका संस्थापक सदस्य साथै हामीलाई प्रोत्साहन दिइरहनुहुने यस्ता सर हुनुहुन्छ जसको कलाकारिता यहाँ देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ आदरणीय सरोज राणा सर, र उहाँ आज अनुपस्थित हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै सम्झिरहेको छु। यहाँबाट हामी कला सङ्गम मञ्च परिवारको तर्फबाट धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। यसरी नै एकजना सदस्य हुनुहुन्छ है, जसले यो जुन चाहिँ यहाँ देखिरहनु भएको छ मञ्च सजावट, त्यसमा आफ्नो बहुमूल्य योगदानहरू दिनुभएको छ र उहाँ हुनुहुन्छ आदरणीय दाई सत्यदीप राई। र सत्यदीप दाईलाई म केही क्षणको निम्ति मञ्चमा निम्त्याउँदछु अनि उहाँलाई हामी कला सङ्गमलाई पनि धेरै सम्झिरहेका छौँ। यस माफ गर्नुहोला है आदरणीय दिदी योगिता राई, मैले सुमित्रा अविरल भनी पठाएछु। नेपाली साहित्यको क्षेत्रमा पनि अब हामीले हाम्रो परम्परालाई, हाम्रो छन्द, हाम्रो लुप्त हुन गइरहेको ती हाम्रो लोक छन्दहरूलाई पनि हामीले अगाडि ल्याउनु पर्छ भन्ने यो एउटा पहिलो जमर्को मात्र हो। यसको निम्ति मलाई सहयोग गर्नुहुने यहाँहरू सबैलाई अनि मेरो दोस्रो परिवार कला सङ्गम मञ्चलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रा अतिथिगणको हातमा आज मणि मञ्जरी रहेको छ। हजुर, हाम्रो प्रतीक्षाको पल समाप्त हुन लागेको छ र म आज हाम्रो यस मणि मञ्जरीलाई अतिथिगणको बाहुलीबाट लोकार्पण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। र हाम्रो लोकार्पण भइसकेको छ मणि मञ्जरीको, हजुरले देखिरहनु भएको छ। हामी समक्षमा आज मणि मञ्जरीको अनुहार।
रत्नलाल सुब्बागुरुमा जो कविताले आज तपाईँहरूले पाठन गरेर यो कार्यक्रमलाई एउटा शोभा बढाइदिनु भयो।
आजको विमोचन चाहिँ अब अन्तमा आएको छ र अब समय भएको छ भोजनको
सिक्किम र दार्जिलिङभित्रको त्यो आत्मीयता, साहित्य सुन्ने एउटा मञ्च तयार पारिदिनु भयो।
र भोजन हामी पर्खेर बसिरहेको छौँ र हाम्रो भाइ बेसन चाहिँ अगाडि दिँदैछ हल्का।
त्यसको निम्ति धेरै भाकामा लोक सङ्गीतलाई नै लिएर काम गर्नुपर्छ भन्ने एउटा जमर्को उमङ्ग तामाङले जसरी कसियो र तामाङ सेवालाई।
आजको यो प्रोग्राममा चाहिँ तामाङ सेलो गाएर हाम्रो यहाँ फेमस भइसकेको छ। केटीहरू आउँदै अटोग्राफ माग्दैछ उसको चाहिँ। र आज चाहिँ हाम्रो है भ्लग चाहिँ यहीँ सकेर जान्छ होइन। आज किताब विमोचन, पुस्तक विमोचन यहीँ सकेर गयो र आशा छ तपाईँहरूलाई मन पऱ्यो होला है। आजको विमोचनमा धेरै आफ्नो कल्चर ट्रेडिसन है को कुरा पनि भयो होइन।
एकदम खुसी लाग्यो है, आजको जुन कार्यक्रममा सबैको सहभागिता थियो है। अनि यो मञ्च सजाउनका लागि जतिको हाम्रो सम्पूर्ण सदस्यहरूले जुन योगदान दिए है, आजको हाम्रो हिरो बेहुला भनौँ है, जुन छन्द कवितालाई लिएर हामीमाझ आइपुग्यो है, त्यसको लागि धेरै धेरै धन्यवाद मणिराज। अनि यो मञ्च सजाउनु हुने हाम्रो आदरणीय सरोज सर, सरोज राणा सर अनि सत्यदीप राई दाजु अनि सम्पूर्ण कला सङ्घ मञ्च परिवारलाई फेरि फेरि धन्यवाद दिँदै है, आगामी दिनमा पनि फेरि भेट हुनेछौँ है। तपाईँहरूले उहाँको पुस्तकलाई पढ्नुहुन्छ होला भन्ने हामी आशा साट्दछौँ। स्वस्थ सुझावको कामना राख्दै यस भिडियो मन परे सेयर, सब्सक्राइब, लाइक अवश्य गरिदिने निवेदन गर्दछु।